लौ त साथीभाइ हो, अहिले चाहिँ भने हामी कहाँ छौँ साथीभाइ भनिदिनुहोस् त।
आज हामी चाहिँ इन्टरनेसनल ट्रिपमा छौँ। यो भिडियोलाई चाहिँ तपाईँले हेर्नुहोस्, लाइक गर्नुहोस् र सब्सक्राइब गर्नु, बेल बटन दबाउनु चाहिँ नभुल्नु होला है साथीहरू।
हेर्नुहोस्, हामी पाँचवटा गाडी हामी पोखरा जाँदैछौँ।
नमस्ते सबैजनामा, नमस्कार सबैजनालाई। र आज चाहिँ भने हामी दुई चारजना दाजुभाइहरू इन्टरनेसनल ट्रिपमा जाँदैछु, रोड ट्रिप। हेर्नु होला है, तपाईँहरू हेर्दै गर्नुहोला के कसो हुनेछ, तपाईँहरूलाई अपडेट ल्याएर आउनेछु र के को लागि जाँदैछ त्यो पनि ल्याएर आउनेछु। ओके, हेर्दै गर्नुहोला। अहिले चाहिँ भने अब हामी यहाँनिर अलरेडी नेपाल पसिसकेको छौँ र हामी अब यो डकुमेन्ट्स पर्मिट बनाउनु पर्ने हुन्छ यहाँनिर। यहाँ भन्सार सुविधा भन्ने यहाँनिर छ। अब हामी पहिला त्यो गर्नेछौँ, त्यसको बादमा फेरि हिँड्नेछौँ।
पैसा पनि दिएन है,
पैसा दिएन नि, पैसा दिने कुरा थियो नि, साह्रो पारेको थियो नि।
अहिले अब यहाँनिर चाहिँ लाइन छ सबैजनाको यहाँनिर है।
Foreign country.
आज इन्टरनेसनल ट्रिपको पर्मिट, फर्स्ट पर्मिट हाम्रो यहाँनिर सुरु हुँदैछ। हाम्रो सुभाजी पनि लाइनमा लागिरहेको छ। भयो, अब हाम्रो अलरेडी भन्सार पनि यो पर्मिट पनि डन भइसकेको छ। सुभाज्यू देखाउँ भयो है, भोज त देखाउँ त,
हाम्रो भन्सार रेडी भयो,
यो हाम्रो हजुर, हाम्रो भान्सा रेडी
भइसक्यो है,
यो हाम्रो भन्सार रेडी भयो।
भयो है।
हाम्रो सबजनाको रेडी भइसकेको छ।
अब यातायात काट्नु पऱ्यो, अब यातायात होइन, यातायात काट्नु पऱ्यो,
र अब यसको बादमा फेरि हामीले अर्को एउटा पर्मिट पनि काट्नुपर्ने हुन्छ, तल गएर
अझै तल
रोड पर्मिट है।
पर्मिट गएर त्यो पनि काट्नेछौँ। त्यसको बादमा हामी जानेछौँ सिधा एयरपोर्ट। र बिचमा टाइम पाएछ भने तपाईँहरूलाई कन्यामको अलिकति सानो ल्याएर आउनेछु भिडियोमा, हेर्दै गर्नुहोला। अहिले चाहिँ भने हाम्रो यो पर्मिट पनि भइसकेको छ, नेपालको जुन रुटमा चल्ने पर्मिट पनि भइसकेको छ र पर्मिटको अफिस यहाँ छ। र हामी यहाँनिर साथीहरू, ए पर्मिट भइसक्यो है हाम्रो, होइन,
पर्मिट भइसक्यो हाम्रो।
पर्मिट भइसकेको छ एक दिनको लागि।
अब आज एक दिनको लागि हाम्रो एकदम पर्मिट रेडी।
र तपाईँहरूसँग भेट्नेछौँ अब तल बाटोमा है। ओके, अहिले चाहिँ भने हामी यहाँनिर एउटा नेपालको भ्यू पोइन्टमा आइरहेको छौँ र अहिले मेरो अनुहार कालो कालो देख्दैछ, तर घामको डाइरेक्सन उता परेकोले गर्दाखेरि भन्नुपर्दाखेरि तपाईँको यहाँनिर आइरहेको छु। यो ठाउँ चाहिँ यति सफा बनाएको छ, यस्तो हो नि सफा मजाले सबैजनालाई मिलाएर राखेको दोकानहरू पनि। लौ त साथीभाइ हो, अहिले चाहिँ भने हामी कहाँ छौँ साथीभाइ भनिदिनुहोस् त।
आज हामी चाहिँ इन्टरनेसनल ट्रिपमा छौँ,
रोड ट्रिपमा
International road trip त्यो चाहिँ कहाँ कहाँ हुँदैछ तपाईँहरूलाई देखाउने छौँ।
international road ट्रिपमा।
लाइक गरिदिनुहोस्। यप,
यो भिडियोलाई चाहिँ तपाईँले हेर्नुहोस्,
हेर्नुहोस्,
सब्सक्राइब गर्नुहोस्।
लाइक गर्नुहोस् र सब्सक्राइब गर्नु, बेल बटन दबाउनु चाहिँ नभुल्नु होला है साथीहरू।
हामी पाँचवटा गाडी हामी पोखरा जाँदैछौँ, इन्टरनेसनल ट्रिप।
इन्टरनेसनल ट्रिपमा, रोड ट्रिपमा निस्केको हामी 5 दिनको ट्रिप हो।
पोखरा गएर
5 दिनको ट्रिप।
पोखराको
पोखराको पनि भिडियो आउनेछ।
Okay, bye bye. अब चाहिँ भने हामी सबैजना लागिसकेका छौँ र तपाईँहरूलाई भन्नुपर्दाखेरि साथीहरू सबै अगाडि गइसकेको छ, म चाहिँ पछाडि पछाडि छु। अहिले चाहिँ भने घाम निकै मजाले चड्किरहेकै छ। अब यहाँनिर ज्याकेट लगाइरहेको छु, तातो ज्याकेट। अब यो ज्याकेट खोल्ने टाइम भयो, किनभने हामी अलरेडी प्लेन्स एरिया, मधेस एरियामा आइसकेको छौँ र अब मेरो ज्याकेट पनि खोल्ने टाइम भयो। निकै गरम रहेछ यहाँनिर। नमस्कार साथीभाइ, अहिले चाहिँ भने हामी आइपुगिसकेको छौँ र गेस्टलाई पिकअप गर्नुको लागि गेस्टहरू अलरेडी आइपुग्नु भइसकेको रहेछ र हामी पनि सँगसँगै भइसकेको थियो रहेछ। तपाईँले देख्न सक्नुहुन्छ र को आउँदैछ के आउँदैछ त्यो चाहिँ बादमा तपाईँहरूलाई भिडियोमा ल्याएर आउनेछु है त। अहिले चाहिँ हाम्रो टिमहरू आइपुगिसकेको छ आज र गाडी पनि ठिक्कै टाइममा आइपुग्यो। ल त साथीभाइ, फ्लाइट पनि जाँदैछ। अब चाहिँ भने हामी फाइनली एयरपोर्टमा आइसक्यो र गेस्टलाई पिकअप गरिसक्यो, उहाँहरू आउनुभएछ। दाजु नमस्कार, welcome छ है दार्जिलिङ तपाईँहरूलाई।
नमस्ते नमस्ते, thank you. Darjeeling पुगेको छैन, अब जाँदैछौँ।
हजुर हजुर, हामी चाहिँ अब दार्जिलिङै सोच्नुहोस्, हामी आयो कि तपाईँलाई दार्जिलिङै सोच्नुहोस् है।
Thank you so much, thank you so much. दुःख गरेर यहाँसम्म हामीलाई लिन आइदिनु भयो, thank you,
र हजुर दुःख केही होइन, अब हाम्रो दार्जिलिङको लागि तपाईँहरू यत्रो टाढोबाट आइदिनु हुँदैछ यसो।
thank you, thank you so much.
र दार्जिलिङको यसो हाम्रो साथीभाइहरू सबै दार्जिलिङवासीलाई यसो नेपाली भाषी सबैजनालाई यसो के भनिदिनुहुन्छ कि
अब यो कार्यक्रम नै एकदमै विशेष राख्नु भएको छ, स्पेसल्ली दार्जिलिङको हाम्रो धोत्रेको प्रमोसनको लागि एउटा सफा टुरिज्म भनौँ न, टुरिज्म त प्रमोसन छँदैछ, जस नेपालबाट हामीलाई बोलाइदिनु भयो, हाम्रो गीत सङ्गीत मार्फत सबै दार्जिलिङवासीलाई हामीले एकछिन भए पनि इन्टरटेन गर्न पाओस् भने चाहिँ सबै आइदिनु भनेर रिक्वेस्ट पनि गर्न चाहन्छु यसमा है त।
सानो सर्टकटमा भनिदिनुहोस् है। Thank you.
हस्।
हस्, अहिले चाहिँ भने घाम निकै मजाले चड्किरहेकै छ। चाराली अहिले चाहिँ भने साथीभाइ हो, हामी चाराली आइपुगिसकेको छौँ र अब हामी गएर चाहिँ हामी अब यहाँबाट चाहिँ सिधै जानेछौँ। सिधै गएर चाहिँ कन्याममा एकछिन रोक्नेछौँ। सिधै झापा त यता परिहाल्यो, यो सबै झापै परिहाल्यो।
लेफ्ट गयो भने चाहिँ
हामी चाहिँ सिधै जानेछौँ इलामपट्टि, इलामको बाटो, इलाम नगर फिक्कल हुँदै हामी फिक्कलमा एकछिन रोक्नेछौँ लन्च ब्रेकको लागि त्यहाँनिर।
पिकलमा टिका चाहिँ हामी खाँदैनौँ।
ल त साथीभाइ, अब चाहिँ भने हामी यहाँनिर कन्याममा आइरहेको छौँ र कन्याममा अब हामी एकछिन खानासाना खाना खानुको लागि उहाँ गेस्टहरू सबैजना भइसक्नु भएको छ है। खाना खाएर चाहिँ फेरि जानेछौँ अब हर्स राइडिङपट्टि होला
हेलो हेलो, लु हामी
ल हामी चाहिँ आइपुग्यो यहाँनिर कन्याम
आइपुग्यो है हाम्रो गाडी।
रेस्टुरेन्टमा।
रेस्टुरेन्टमा।
यो हाम्रो
ल अब हामी पनि लन्च गर्नेछौँ, किनभने आमामा एकदम भोक लागिसक्यो नि है।
भोक लाग्यो नि अब।
इन्टरनेसनल रोड ट्रिपको चाहिँ फर्स्ट स्टपेज हो यो।
अब किनभने अब इन्टरनेसनल रोड ट्रिप एकदम लङ ड्राइभ भयो आज। अब हामीलाई एकजना बुढो मान्छेले चाहिँ फेरि यति डरलाग्दो खेदायो कि बाफ्रे, उहाँ चाहिँ बसिरहन्छ है।
अनि
हेट।
हेलो दा, सुधा यहाँ भन्नु तपाईँको के छ?
खाना खाएँ मजाले भरपेट, त्यहाँदेखि अब निस्केको।
यहाँ हाम्रो विजय साथी आउनुहुँदैछ।
लन्च पनि भयो आजको हाम्रो ट्रिपको।
थकाली किचन।
होइन नि? सेतो तिनवटा भएछ हो। तर तिम्रो स्टिकर नउठाएको राम्रो थियो हो। स्टिकर नउठाएको राम्रो छ। स्टिकर
अलि सिधा खिचिदिनुहोस् हौ, सिधा खिचिदिनुहोस् है। ल, thank you, thank you, thank you. ल त साथीभाइ, अब हाम्रो फोटो सेसन पनि भयो र यहाँनिर हाम्रो टिमले चाहिँ अब यहाँनिर एकछिन हर्स राइडहरू गर्दैछ, त्यसले गर्दाखेरि ए हाम्रो यहाँनिर सुब्बाज्यूले पनि खिच्नु हुँदैछ कि उहाँसँग। ल
दामी आउने है यतातिर त।
र सबैजना अब हामी एकछिन यहाँनिर 5-7 मिनट वेट गर्नेछौँ, त्यसको बाद मात्रै हामी जानेछौँ। ल आज चाहिँ हामी यहाँ दाइसँग भेट भएको छ,
24 घन्टा आउनुहुन्छ के हो यो?
संजोगले भेट भएको हामी।
मेमोरी हो, एकदम एकदम जरुरी छ।
हजुर हजुर,
हाम्रो जिन्दगीमा बाँकी रहने भनेको मेमोरी मात्रै हो।
ओके, मेमोरी। हजुर हजुर, thank you. उहाँले चाहिँ जहिले मात्रै छोड्नु।
आगो जलिरहेछ के हो?
भरे सन्देशको पिल्ला होला नि यो सन्देश।
अब यो त लडाउँछ, लडाउँदै जस्तो ओइ बाटो सक्यो त लडिँदै क्या हो? बाटो सक्यो त लडिँदै। ओइ भाइ कता कुदेको? बाटो सक्यो। साथी बाटो सकिया छैन होला।
सक्यो होला। चुप न।
ओए म्याम, कस्तो बाटो ल, कस्तो बाटो। ओइ ला के ओइ? ओए कस्तो यार, त्यो त ड्रागन उडिरहेको त हौ।
ल यो हाँसिकेन।
साथी रोइला भइरहेछ। साथी यार मजा आइरहेछ। ओइ ओइ लड। ओइ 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 ओइ
सबैले हाँसिदियो।
कस्तो यार, कस्तो मजा आइरहेछ। ओइ ला माथि उड यार साथी, माथि नै गयो यार। रियल लाइफमा होला है। कसम यार रियलै देखिरहेछ हौ। ओइ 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 लडे लडे।
पुरै कन्ट्रोल गरेर।
ओइ रोक्यो त के हो? ओइ फेरि तल झर यार। ओए म्यासला कस्तो यार त्यो। ओइ कस्तो स्पिड यार। ओइ अहिले स्पिड अरे फेरि एकछिन चाहिँ ऐनामा। ओइ ओइ ओइ।
अब चाहिँ हामी पशुपति नगर आइपुगिसकेको छौँ र चेकपोस्टमा अलिक भिडभाड रहेछ, इन्डियन टुरिस्टहरू सबैजना गइसक्यो, हामी चाहिँ लास्ट गाडी, त्यसले गर्दाखेरि हामी अलिक पछाडि छौँ। एक्ज्याक्ट।
चाहिँ भने हामी यहाँबाट यो बाटो जानेछौँ यता।
एक्सक्युज मी, छोड्नुहोस् त प्लिज।
अहिले चाहिँ भने हामी आधा बाटो आइरहेको छ। आधा बाटोमा यहाँ सबैजना टिम छ, सबैजना आफ्नो आफ्नो उसमा उहाँहरू। सो सानो ब्रेक बाटोमा अहिले हामीले।
गेममै भएछ त यहाँ।
अहिले चाहिँ भने हामीलाई यहाँनिर रिसिभ गर्नुको लागि दुई तिनजना भाइहरू आइरहेको रहेछ बाइकमा। उहाँहरू चाहिँ अगाडि जाँदैछ, हामीलाई चाहिँ बिस्तारै आउनु भने, तर उनीहरू चाहिँ एकदम स्पिड जाँदैछ।
त्यहाँ गएर प्रिपरेसन गर्न बाँकी होला नि त उनीहरूको।
ए हजुर। अहिले चाहिँ भने अब हामी फाइनली धोत्रे आइपुग्यो। धोत्रे। सबैजनालाई welcome गर्नुको लागि यहाँनिर बसिरहनु भएको छ सबैजनाले।
उत्रिनु पऱ्यो कि?
अनि हामी फाइनली धोत्रे आइपुगिसकेको छौँ र यहाँ एकदमै welcome ceremony चल्दैछ।
भाइ, अरूलाई उतार्नु, अरू मेम्बरलाई पनि गरिदिनु।
अरू मेम्बरहरू आउनुहोस् है।